तपाईहरुलाई अहिलेको न्यू क्वेसन मोडेल अनुसार चाहिँ सर्वाधिक आवश्यक पर्ने ग्रामरको पार्ट मध्येको एउटा यो पनि हो। आज मैले त्यो विषयको बारेमा तपाईहरुलाई बुझाउन गइरहेको छु। त्यो चाहिँ के हो त भने 불규칙 동사 है, अनियमित क्रियाले चाहिँ तपाईहरुलाई मिचुलचिन पुबुनको क्वेसनमा चाहिँ झुक्क्याइरहेको हुन्छ। त्यही भएर यो कुरा चाहिँ तपाईले राम्रोसँग बुझ्न जरुरी छ। 불규칙 동사 भनेको के हो त? अनियमित क्रिया अथवा इरेगुलर भर्ब भनेको हो है। अनियमित क्रिया अथवा इरेगुलर भर्ब भन्नाले रेगुलर नहुने, इङ्ग्लिसमा पनि यसरी परिभाषित गरेको हुन्छ। क्युचिक भनेको कोरियनमा पनि के हो त? क्युचिक भनेको नियम हो अथवा नियमित हो। फुलकिचिक भनेको के हो त? अनियमित है, नियम सम्मत नहुने भन्न खोजेको हो कि है। त्यस्तो खालको क्रिया है, नियम सम्मत नहुने खालको क्रिया कस्तो ठाउँमा त? विशेष ठाउँमा, विशेष परिस्थितिमा, कस्तो बेलामा त? जस्तै यहाँ अलिकति लेखेको छ हेर्नु, क्रियाको अन्तिम पदमा चाहिँ ब, द, र, स, ह आदि इत्यादि आएमा र त्यस्तो क्रियालाई क्रियान्त गर्नु परेमा परिस्थिति अनुसार तिनीहरूले आफ्नो रूप परिवर्तन गर्दछन् है, परिवर्तन गरेर अर्कै रूपमा रूप धारण गर्छन् है। नियमित भएन नि त, त्यहाँनिर अनियमित भयो नि त, हो त्यस्तो भनेको। अनि त्यस्ता क्रियालाई अनियमित क्रिया भनिन्छ। त्यस्ता क्रियालाई के भनिन्छ? अनियमित क्रिया है। त्यस्तै अन्तिम पदमा र, उ अक्षर भएमा पनि यो उ भन्ने भवेल चाहिँ हटेर जाने अवस्था हुन्छ, त्यसलाई चाहिँ थाल्लाक तोङसा हटेर जाने क्रिया भनिन्छ भनेको छ है। अब यहाँ हेर्नु त, र फुल्किजिक थोङसा र अनियमित हुने क्रिया हामीले आज पढ्न गइरहेछ, त्यो मध्येको एउटा पार्ट है। अब हेर्नु त, र अनियमित क्रियामा चाहिँ र अनियमित हुने खालको क्रियाहरू कस्ता कस्ता हुन्छन् त्यो चाहिँ हामीले पढ्न गइरहेछौँ अहिले यहाँ है। जस्तै यहाँ हेर्नु त, क्रियाको अन्तिममा आएको रसँग न ब स जस्ता अक्षरहरू जोडिने अवस्था भएमा ती अक्षरहरू रसँग सँगै बस्न नसक्ने प्रकृतिको हुने हुनाले र चाहिँ के हुन्छ त? हटेर जान्छ है। अब यहाँनिर हेर्नु त, रसँग नबस, केसँग नबस? रसँग नबस है। र अक्षरसँग तिमी बस्दै नबस भन्न खोजेको कि है। रसँग नबसको नियम हो यो भनेर बुझे पनि हुन्छ है। र अनियमित क्रिया भनेको रसँग नबसको अवस्था हो भनेर बुझ्नुहोस्। केसँग नबस? रसँग नबस है। नबसहरूले मलाई रुचाउँदैनन् भनेर र चाहिँ के हुन्छ त? आफ्नो बाटो लाग्छ त्यहाँनिर। त्यस्तो परिस्थितिमा त्यो परिस्थिति कस्तो हो भन्ने कुरा हामीले यहाँ पढ्न गइरहेछौँ। अब यहाँ हेर्नु त, साल्दा भनेको के हो त? बसोबास गर्नु है। साल्दा भनेको बसोबास गर्नु है, यही पढिरहेछौँ हामीले यहाँ। साल्दाको दा हट्यो अनि हामीले नुनसँग यसलाई जोड्न लागिरहेछौँ। जस्तै भिएसटी प्लस नुनले के अर्थ दिन्छ त? ने अर्थ दिन्छ नि हैन, ने। साल्दासँग चाहिँ नुन जोडिँदाखेरि के हुने भयो त? साल नुन गर्नुपर्ने भयो नि त हामीले यहाँ हैन। ल हेर्नु त, यही साल्दाको दा हट्यो, साल बाँकी रह्यो अनि नुन आयो है। अब यो ठाउँमा चाहिँ के भयो त भन्दा र र न चाहिँ सँगै पर्ने भए। यहाँनिर सँगै परेपछि यिनीहरूलाई चाहिँ सँगै राख्न सकिन्छ त? सकिँदैन। कुकुर बिराला झैँ हुन् यिनीहरू, सँगै बस्नै सक्दैन। के भन्छ त रले चाहिँ? नबसहरूले मलाई रुचाउनन्, म चाहिँ बस्दिनँ सँगै भनिसकेको हुन्छ। त्यही कारणले के हुन्छ त? यो र चाहिँ उड्यो, भाग्यो, गयो है, कुलेलाम ठोक्यो यहाँबाट है। यी सा मात्रै बाँकी रह्यो अनि नुन बाँकी रह्यो। अब यहाँ त बस्न नसक्ने कुराहरू त छैन। के हो त? सा प्लस नुन भने सानुन भनेको बसोबास गर्ने। जस्तै सानुन प्लस साराम भयो भने के हुन्छ? सानुन साराम भनेको बसोबास गर्ने मान्छे है। हो, यस्तो ठाउँमा प्रयोग हुने हो यो। र हामीले के पनि बुझ्न पर्यो भन्दा यस्तो नुन जोडिएको ठाउँमा पछाडिपट्टि म्याङ्सा आएको हुन्छ भन्ने बुझ्नु पर्यो है। यहाँ पनि म्याङ्सा आयो नि त, साराम भनेको म्याङ्सा आयो नि त हो। अब यसरी सुल्दा भनेको के हो त? बढार्नु है। सुल्दा भनेको बढार्नु। अब बढार्नुको दा हट्यो अनि सुल मात्रै बाँकी रह्यो।
अनि मुनिदा अथवा मुनिदा सुम्निदा मध्ये हामीले यहाँ मुनिदा किन ल्यायौँ होला त? अब यहाँ चाहिँ सुम्निदा त जोड्ने ठाउँै होइन, अथवा यसो हेर्दाखेरि चाहिँ ए कन्सोनेन्ट इन्डिङ छ त्यही भएर सुम्निदा जोडिन्छ भन्नु होला, होइन। र फाछिम भनेको कन्सोनेन्ट देखिए तापनि त्यो चाहिँ भवेलको टर्म जस्तै मानिन्छ, जहिले सदा सर्वदा है। त्यही कारणले यहाँ के हुन्छ त? मुनिदा जोडिन्छ। ल हेर्नु, अब सुल प्लस मुनिदा जोड्दाखेरि ब र र चाहिँ के हुने भयो? सँगै पर्ने भए। यिनीहरू बस्न सक्छन् त? कुकुर बिराला हुन्, बस्न सक्दैनन्। रसँग नबस भनिसकेकै छ है। त्यही कारणले के हुन्छ त? र चाहिँ कोले लाम ठोक्यो भाग्यो, सु मात्रै बाँकी रह्यो अनि मुनिदा। अब सु प्लस मुनिदा जोड्दाखेरि के भयो त? सुम्निदा। अब हामीले यस्तो टर्म देख्यौँ भने तितो छ तितो हुन्छ, लेख्छ लेख्छु लेख्छौँ लेख्छन् लेख्छिन्, प्रयोग गर्छ प्रयोग गर्छौँ प्रयोग गर्छन् प्रयोग गर्छिन् आदि इत्यादि होला भन्ने पनि हामी बुझ्छौँ है। तर त्यस्तो मात्रै होइन कि बढार्छ बढार्छौँ बढार्छन् बढार्छिन् बढार्छन् पनि हुन्छ भन्ने चाहिँ हामीले बुझ्न पर्यो यहाँनिर है। जस्तै फल्दा भनेको चाहिँ के हो त? कमाउनु हो है, गेन गर्नु। अब हेर्नु, फल्दाको दा हट्यो, फल बाँकी रह्यो। सेयो उसेयो मध्ये फलसँग के जोडिन्छ होला? सेयो। किन भन्दा र फाछिम छ, र फाछिम भएपछि उसेयो जोडिन्न, कहिले पनि सेयो जोडिन्छ है। ल अब फल प्लस सेयो गर्दाखेरि फसेयो है, फल प्लस सेयो जोडेर फसेयो कसरी भयो त भन्दा यो र चाहिँ उड्यो है, फ मात्रै भयो, सेयो जस्ताको जस्तै, अनि फसेयो भनेको के हो त? कमाउनुहोस् भन्ने भयो है। अनि त्यस्तै थाल्दा भनेको चाहिँ के हो त? थाल्दा भनेको गुलियो हुनु है, दा हट्यो, हामीले नेयो यहाँ ल्याएर जोड्न खोजेका छौँ। नेयो हो टर्म अथवा कन्जङ्सन हो यो हैन। नेयोले के अर्थ दिन्छ? नि त भन्ने हो, यस्तो हो नि त, यस्तो पो हो, यस्तो पो हैछ नि त, यस्तो पो रहेछ नि त भने जस्तो हो हैन। अलि अचम्म लाग्दा आश्चर्य मान्दा प्रयोग हुने ग्रामर हो हैन। जस्तै हेर्नु त यहाँनिर थाल प्लस नेयो। अब यो चाहिँ नसँग र बस्न सक्छ त? सँगै बस्न सक्दैन। के भयो त? र चाहिँ कुरेलाम ठोक्यो भाग्यो मात्रै था अनि नेयो गर्दाखेरि थानेयो भनेको त गुलियो रहेछ नि, गुलियो पो रहेछ नि भन्यो होइन, यस्तो भयो। अब त्यस्तै यल्दा भनेको के हो त? खोल्नु हो है। यल्दाको दा हट्यो, यल बाँकी रह्यो अनि सिप्सियो होइन, यल प्लस सिप्सियो जोडेर सिप्सियो सिप्सियो मध्ये हामीले सिप्सियो जोड्ने होइन नि त, यहाँ के त र फाछिम भएर है। अब यहाँ चाहिँ के हुन्छ त भन्दा अब ससँग र त सँगै बस्न सक्दैन, यो पनि कुलेलाम ठोक्यो, य मात्रै भयो अनि सिप्सियो। अब यसलाई गाप्दाखेरि जोड्दाखेरि के हुन्छ? य सिप्सियो भनेको खोलिसियोस् भन्ने हुन्छ। मुनुल यसिप्सियो भनेको के हो त? ढोका खोलिसियोस् भनेको हो भन्ने पनि हुन्छ भन्ने हामीले बुझ्नु पर्यो है। यसरी यस्तै फुल्किजिक थोङ्साहरू चाहिँ अब मैले दैनिक जस्तो यो फुल्क्युजिक थोङ्साहरू चाहिँ तपाईहरुलाई पेश गर्नेछु बनाएर। त्यही भएर रेगुलर तपाईले फुल्किजिक थोङ्सा हेर्न चाहनुहुन्छ भने अब योभन्दा अगाडिको आगामी भिडियो पनि तपाईहरुले रेगुलर हेर्न जरुरी छ भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।